वर्षमा आगलागीमा परेर 102 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत एक वर्षमा देशभर 3759वटा आगलागीका घटना भएका छन्। जस घटनामा परेर 102 जनाको मृत्यु भएको हो भने 557 जना घाइते भएका छन्। 612वटा भौतिक पूर्वाधारमा क्षति पुगेको छ भने 1355 पशु चौपाया आगोमा जलेर मरेका छन्। आगलागीका कारण करिब 2 अर्ब रूपियाँ बराबरको आर्थिक क्षति पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा प्राधिकरणका अनुसार तराईदेखि पहाड़ र हिमाल भेगसम्मै आगलागीका घटना भइरहेका छन्। अहिलेको यो सुक्खा मौसममा झनै आगलागीका घटना बढ्ने भएकाले सतर्कता अपनाउन विज्ञले आग्रह गरेका छन्। आगलागीबाट जोगिन के कुरामा ध्यान दिने? सीआईएनसँग कुरा गर्दै प्राधिकरणका विपद प्रतिकार्य शाखाका प्रमुख रामबहादुर केसीले भन्नुभयो,
मानवीय कारणहरू चाहिँ अलिकति बढी नै देखिएको छ। जस्तो कि मानवीय कारणमा एउटा के छ भन्दाखेरि यो वायरिङ सिस्टममा भएको समस्याले गर्दा यस्तो समस्या आएको देखिन्छ भनेपछि अब हामीले वायरिङमा सुधार्नु पर्यो। हामीले चाहिँ घर बनाउँदाखेरि जस्तो अब विद्युत प्राधिकरण पनि यसमा जोडिन्छ। अब हामीले बिल्डिङ कोड अब अनुसारले चाहिँ घर बनाउने र त्यहाँ चाहिँ कमजोर किसिमको कमसल किसिमका तारहरू चाहिँ प्रयोग गर्दाखेरि पनि यो आगलागी भएको हुनाले र यो चाहिँ लोहोरै धान्न नसक्ने किसिमको चाहिँ यो वायरहरू राख्दाखेरि पनि आगलागी भएको हुनाले अब हामीले चाहिँ घर निर्माण गर्दाखेरि एउटा त्यहाँ ध्यान दिनुपर्ने देखिएको छ भने अर्को चाहिँ ग्यास सिलिन्डरहरू चाहिँ विस्फोट हुने भन्ने सन्दर्भमा अब हामीले सरकारले पनि स्ट्यान्डर्डहरू तोकेको छ। अब हामीले चाहिँ अब त्यो रेगुलेटरको कुरा र त्यो पाइपहरू जो हुन्छ त्यो पाइपहरू चाहिँ अब समय समय चेक गर्ने कुरा, त्यो गुणस्तर चाहिँ मापदण्ड अनुसार छ कि छैन भन्ने कुरा चेक गराउने अथवा गर्ने र हाम्रो चाहिँ नियमनकारी जो निकायहरू हुन्छ उहाँहरूले पनि त्यसमा चाहिँ ध्यान दिनुपर्ने अवस्था छ भनेको हाम्रा ग्यास सिलिन्डरहरूको पनि यो मापदण्डलाई चाहिँ हामीले ध्यान दिनुपर्ने अवस्था छ भने तेस्रो भनेको जस्तो यो केटाकेटी अथवा चाहिँ व्यक्तिगत लापरवाहीको कारणले गर्दा पनि आगो लाग्ने, जस्तो कि अब हामीले फुस्का अथवा चाहिँ कच्ची घरहरूमा हेऱ्यौँ भने आगो ताप्दाखेरि अथवा चाहिँ तपाईँको चाहिँ यो अब चाहिँ लापरवाहीपूर्ण ढङ्गले चाहिँ केटाकेटीहरूले चाहिँ सलाई लाइटरहरू चाहिँ बाल्दाखेरि त्यो घरमा आगो लागेको देखिन्छ भने त्यसमा त अब व्यक्तिगत रूपमा पनि सचेतना अभिवृद्धि हुनु पर्यो।
अहिले देशका पहाड़ी र हिमाली जिल्लाका केही स्थानमा मेघगर्जन र चट्याङ सहित पानी परिरहेको छ। पानी पर्ने मौसम प्रणाली पूर्वतर्फ सर्दै गइरहेकाले आज राति पनि केही स्थानमा थप पानी पर्ने, केही स्थानमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसोदेखि कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाड़ी तथा हिमाली क्षेत्रमा हल्का पानी परिरहेको छ। हुम्लाको सिमीकोटमा भने दिउँसो 2 बजे हल्का हिउँ समेत परेको छ। सोलुखुम्बु, सिन्धुपाल्चोक, काठमाडौँ, लमजुङ र डोल्पा लगायतका जिल्लामा पनि पानी परिरहेको छ। पानी पर्ने यो क्रम केही समयसम्म जारी रहने मौसमविद सञ्जीव अधिकारीले सीआईएनसँग बताउनुभयो।
बागमती र गण्डकी प्रदेशमा अलि बढी पानी परिरहेको छ। कर्णालीका पनि माथिल्ला भूभागहरूमा र लुम्बिनीका पनि केही भूभागहरूमा पानी परिरहेको अवस्था छ। र भोलि चाहिँ अलिकति पहाडी भूभागमा मात्रै थोरै ठाउँमा चाहिँ मेघगर्जन चट्याङ सहित हल्का किसिमको पानी पर्ने सम्भावना छ। तराईमा त्यति सम्भावना छैन। तर पर्सि बुधबारको दिन चाहिँ यो प्रणाली, यो पश्चिमी न्यूनचापीय प्रणाली पनि अलिकति थप शक्तिशाली हुने भएकोले चाहिँ यो वर्षा गराउने, मेघगर्जन चट्याङ गराउने अवस्था चाहिँ अलिक बढी देखिएको छ। त्यसले गर्दाखेरि पर्सिको लागि चाहिँ विशेष गरेर मध्यदेखि पश्चिमका भूभागहरूमा चाहिँ धेरै ठाउँमा नै मध्यमसम्मको वर्षा हुने र कर्णाली सुदूरपश्चिम प्रदेशमा चाहिँ एक दुई ठाउँमा भारीसम्मको वर्षा र माथिल्ला भूभागमा भारीसम्मको हिमपात हुने सम्भावना देखिन्छ। तसर्थ चाहिँ अलिकति सबैलाई मैले मौसम सम्बन्धी अद्यावधिक जानकारी लिएर बस्नुहुन र सतर्क रहनुहुन सबैलाई आग्रह गर्न चाहन्छु।
यसैबीच मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय योजना तर्जुमा गर्न 21 सदस्यीय कार्यदल गठन गरिएको छ। प्राधिकरणले मनसुन कार्य योजनालाई पूर्णता दिन प्राधिकरणका सहसचिव रोशनी कुमारी श्रेष्ठको संयोजकत्वमा 21 सदस्यीय कार्यदल गठन गरेको हो। देशका विभिन्न जिल्लामा पछिल्लो एक महिनामै 23 स्थानमा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि कुखुरा पालन क्षेत्र जोखिममा परेको छ। पशु सेवा विभागका अनुसार चैत महिनामा मात्रै 23 स्थानमा संक्रमण फैलिएको हो। विभागका महानिर्देशक डाक्टर उमेश दाहालका अनुसार यस वर्ष पहिलो पटक चैत 6 गते मोरङको सुन्दर हरैचारा उर्लाबारीमा एकैसाथ संक्रमण देखिएको थियो। त्यसपछि यो रोग तीव्र रूपमा फैलिँदै सुनसरी, मोरङ, झापा, चितवन र काठमाडौँसम्म संक्रमण पुष्टि भइसकेको छ। विभागका अनुसार सबैभन्दा धेरै सुनसरीका 12 स्थान, मोरङका 7 स्थान, झापाका 2 स्थान, चितवनका 1 स्थान र काठमाडौँको 1 स्थान किर्तिपुर आसपासका क्षेत्रमा 1 लाख भन्दा बढ़ी कुखुरा नष्ट गरिसकिएको उहाँले सीआईएनसँग बताउनुभयो।
वर्षको पहिलो संक्रमण हो र हामीले चाहिँ पशु विभाग, हाम्रा निकाय सबैको समन्वयमा अहिले रोग करिब नियन्त्रित अवस्थामा छ। झापा, मोरङ, सुनसरी, कोशी पूर्वका तीनवटा जिल्ला विशेषमा अति नै बढी संक्रमण देखियो र त्यहाँ चाहिँ हामीले कुखुराको आवतजावतमा नियन्त्रित गरेर नियन्त्रित अवस्थामा चाहिँ आइसकेको अवस्था छ। र त्यसभन्दा पछि चाहिँ यो चितवनको एउटा फार्ममा देखिएको छ र काठमाडौँ उपत्यका यहाँ त्रिभुवन विश्वविद्यालय परिसरका कागमा चाहिँ देखियो, तर त्यो नियन्त्रित अवस्थामा आइसकेको छ। अन्य कागहरूको पनि केही चाहिँ क्षति भयो भन्ने कुरो खबर आएको छ। त्यहाँ हेर्दाखेरि चाहिँ हामीले बर्ड फ्लू पाएका छैनौँ, अरू अन्य रोगले मरेको अवस्था छ। बर्ड फ्लू भएको र बर्ड फ्लूले चाहिँ के भन्दैन भने सर, यसले कुनै बाउन्ड्री भन्दैन, असाध्यै चाँडो फैलिने हुनाले चाहिँ हामीले तत्कालै पशु विभागले आफ्नो सम्पूर्ण संयन्त्र परिचालन गरेर र पशु विभाग आफै मात्रै भएन, मूलत जिल्ला प्रशासन कार्यालय, स्थानीय प्रशासन, हाम्रो चाहिँ प्रतिष्ठित निकायहरू, स्थानीय पालिका जहाँ जहाँ संक्रमण देखियो त्यो पालिकाहरूका चाहिँ पशु शाखाले पनि अत्यन्तै सहयोग गर्नुभएको छ। पछिल्लो समय आउटब्रेकहरू देखिएको छैन, जसले गर्दाखेरि चाहिँ तर नियन्त्रणमा पुरै आइसकेको अवस्था होइन कि अझै पनि किसानहरू, किसान दाजुभाइ दिदीबहिनीहरू, उद्यमीहरू सचेत हुनु जरुरी छ।
सभामुख डीपी अर्यालले संसदलाई प्रभावकारी, उत्तरदायी र जनमुखी बनाउनु सबैको साझा दायित्व भएको बताउनु भएको छ। सभामुख निर्वाचित भएसँगै आज प्रतिनिधि सभाको बैठकलाई पहिलो पटक सम्बोधन गर्दै उहाँले संसदमा आफ्नो भूमिका निष्पक्ष रहने बताउनुभयो।
नेपालको संविधान, लोकतन्त्र र संसदीय पद्धतिको मूलभूत मान्यतालाई आत्मसात गर्दै देशलाई समृद्ध बनाउन संसदीय अभ्यासको आवश्यकता हुन्छ। यस उद्देश्य प्राप्तिको लागि हामी सबैको कर्तव्य रहेको बेहोरा जानकारी गराउँदछु। जेनजी आन्दोलनको माग अनुरूप विकास र समृद्धिको बाटोमा राष्ट्रलाई अगाडि बढाउने हुटहुटी भएका हरेक नागरिकहरूको अभिमत बोकेर हामी सबै सदस्यहरू यस गरिमामय संसदको एकै थलोमा बसी नागरिकहरूको हरेक समस्याको सही समाधानको बाटो पहिल्याउन उपस्थित भएका छौँ। बहुदलीय शासन व्यवस्थामा जनताको अभिमत जाहेर हुने भएकोले सबै सदस्यहरूको समन्वयमा नै संसदको गरिमा र प्रभावकारिता बढ्ने कुरामा दुई मत छैन।
आज बसेको प्रतिनिधि सभाको बैठकले 3 अध्यादेश सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा गृहमन्त्री सुधन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश स्वीकृत गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। त्यस्तै मन्त्री गुरुङले पेश गर्नुभएको प्रस्ताव नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 समेत सर्वसम्मतिले स्वीकृत भएको हो। त्यस्तै बैठकले प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली मस्यौदा पनि गठन गरेको छ। त्यस्तै 21 सदस्यीय प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति समेत गठन भएको छ। बैठकमा भाग लिँदै सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण समेत गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद खुशबु ओलीले सरकारले विदेशी दात्री निकायबाट लिइरहेको ऋणको औचित्य र पारदर्शिताका विषयमा सदनमा जवाफ माग गर्नुभयो। उहाँले संसदीय समितिहरू समेत पूर्ण रूपमा गठन नभएको भन्दै प्रश्न समेत गर्नुभयो।
नेपाल सरकारको मन्त्री परिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसंग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ।
नेकपा एमालेका सांसद ऐन महरले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रतिशोधपूर्ण व्यवहार गरिएको आरोप लगाउनुभयो। उहाँले तत्काल रिहाईको माग गर्दै सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले लोकतान्त्रिक मान्यता र संसदीय परम्परालाई स्थापित गर्न आग्रह गर्नुभयो। संसदमा पुराना गलत परम्पराको अन्त्य गर्दै सभामुखको नेतृत्वमा नयाँ रीति स्थापनाको अपेक्षा गरेको समेत बताउनुभयो। नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी भने राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। अध्यक्ष नारायण दाहालले उहाँको मात्रै उम्मेद्वारी परेकाले विधिवत रूपमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभएको हो। साझा खबरमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई हर्मुज नाका खोल्न लिएको समयसीमा सकिनै लाग्दा थप संकट उत्पन्न भएको बताउनु भएको छ। ट्रम्पले नाका खोल्न भोलिसम्मको समय सीमा दिएपछि थप तनाव उत्पन्न भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। यसैबीच अमेरिका र इरान बीचको युद्ध रोक्नका लागि नयाँ शान्ति प्रस्ताव अघि सारिएको छ। दुवै देशलाई युद्ध अन्त्यका लागि एक नयाँ फ्रेमवर्क तयार गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्, जसमा पाकिस्तानले मुख्य मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ। र खेल खबरमा चन्द्रगढी महिला गोल्ड कपको पहिलो खेलमा पोखराको आरएस फुटबल क्लब र त्रिभुवन आर्मी क्लब बीच खेल हुने भएको छ। खेल वैशाख 5 गतेदेखि भद्रपुरको मेची रंगशालामा सञ्चालन हुनेछ। फाइनल खेल वैशाख 14 गते हुनेछ। प्रतियोगिताको विजेताले 11 लाख रूपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यो पुरस्कार राशि महिला फुटबलमा नेपालकै सर्वाधिक भएको भनिएको छ।
सुशीला श्रेष्ठ। मुगुको खत्याड गाउँपालिकामा रहेको रातापानी प्राथमिक स्वास्थ्य केन्द्रमा लामो समयदेखि डाक्टरको अभाव।
सर यो त भन्नुभयो दबाईको लागि भन्नुभयो, दबाई पानी मिल्दैन। कसै बेला भन्नुभयो हामी बिरामी आउनु पनि टाढा छ धेरै ठाउँ, अन्त मिल्दैन भनेपछि दबाई पानी पनि भन्नुभयो गर्नु धेरै गाह्रो छ सर। एक त सिफारिस बनाउने त्यो पनि समस्या छ।
नयाँ सरकारले मुगुको स्वास्थ्य सेवामा ध्यान दिनुपर्ने रिपोर्टसँगै कस्तो भूभाग र हावापानीमा उखु खेती राम्रो विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5, बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshanraj Kadel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
कार्यक्रमको सन्दर्भमा हामीले बीबीसी विश्व सेवाका कार्यकारी उत्पादक तथा बीबीसी वर्ल्ड क्वेसनका समेत उत्पादक चार्ली टेलरसँग संक्षिप्त कुराकानी गरेका थियौं। लोकतन्त्रमा प्रश्नको कस्तो महत्व हुन्छ, सुनौ चार्ली टेलरलाई।
बीबीसी विश्व सेवाले मंगलबार साँझ काठमाडौँमा लोकप्रिय छलफल कार्यक्रम बीबीसी वर्ल्ड क्वेसन्सको रेकर्ड गर्दैछ। कार्यक्रममा वक्ताको रूपमा चार्ली टेलर सहभागी हुँदै हुनुहुन्छ। कार्यक्रमको सन्दर्भमा हामीले बीबीसी विश्व सेवाका कार्यकारी उत्पादक तथा बीबीसी वर्ल्ड क्वेसन्सका समेत उत्पादन चार्ली टेलरसँग संक्षिप्त कुराकानी गरेका छौं। बीबीसी वर्ल्ड क्वेसन्स के हो र लोकतन्त्रमा यसको किन महत्व छ, सुनौ चार्ली टेलरबाट।
So World Questions is a debate program. It's a debate program uniquely led entirely by the audience.
BBC world questions एउटा छलफल कार्यक्रम हो। यो छलफल कार्यक्रम पूर्ण रूपमा यसमा सहभागीहरूले नेतृत्व गर्दछन्।
It's not called World Answers, it's called World Questions. And the questions that the public have, the people who come to our event on Tuesday evening, the 7th of April, those questions that they come, which I don't know exactly what the questions will be, but the questions that are most important to them That is what forms the backbone of our debate.
यो कार्यक्रममा जवाफहरू भन्दा पनि प्रश्नहरूमा जोड दिइन्छ। सर्वसाधारणलाई सोध्न मन लागेको प्रश्न मंगलबार साँझ हाम्रो कार्यक्रममा सहभागीहरूले पनि काठमाडौँमा record हुने छलफल कार्यक्रममा प्रश्नहरू सोध्नुहुनेछ। मलाई पनि थाहा छैन उहाँहरूको प्रश्न के हुन्छन्, सहभागीलाई सबैभन्दा महत्वपूर्ण लागेको प्रश्न नै यो छलफलको मूल आधार हो।
Those people, if we choose their questions to ask, they will stand up, they will ask their question directly to senior leaders through in the community, and who will debate the appropriate answers.
कार्यक्रममा सहभागीहरूले नेताहरूलाई प्रत्यक्ष प्रश्न सोध्नेछन्।
And then the last word, after that question has been answered, will be given to the questioner. So our debate, which makes a radio program, a TV program, podcast, and an MTV host, our debate is about putting people first, allowing people to speak truth to power in actually works.
रेडियो कार्यक्रम, टीभी कार्यक्रम, पडकास्ट लगायतबाट प्रसारण हुने यो छलफल मूलत सर्वसाधारणलाई केन्द्रमा राख्दछ। यसले विश्वमा नै लोकतन्त्र खासमा कसरी काम गर्छ भन्ने पनि देखाउँछ। यो कार्यक्रमले के पनि देखाउँछ भने लोकतन्त्रमा फरक मत हुन सक्छन् र तिनीहरू एक आपसमा आदान प्रदान पनि हुन्छन्।
Born in a very vigorous democratic state. A lot of our audience won't be enjoying the same freedoms as you have here.
हामीले यसलाई एकदमै खुला रूपमा गर्न सक्छौं।
And it's about showing that we can have differences in a democracy and exchange points of view that be at odds to each other.
हामीले अर्को पक्षले के भनिरहेको सुन्न सक्छौं। हामीसँग सहमत हुने मात्र होइन, फरक मत राख्नेहरूको विचार पनि सुन्नुपर्छ। र आजको राजनीतिको विश्वव्यापी सन्दर्भमा यो एकदमै महत्वपूर्ण छ।
But we can do it civilly, we can do it openly, we can hear what the other person says. Not just speak to the people who agree with us, but listen to the people who've got a different point of view.
Nepal सरकारले स्वास्थ्य सेवा पहुँच विस्तारका लागि संविधानमै स्वास्थ्य अधिकार सुनिश्चित गरेको छ। तर मुगुको खत्याड गाउँपालिका वडा नम्बर 11 स्थित रातापानी प्राथमिक केन्द्रमा लामो समयदेखि डाक्टर छैनन्।
मुगुको खत्याड गाउँपालिका 11 रातापानीका करिब 50 वर्षीय धनराज कार्की आफ्नो अपाङ्गता भएका नातिको लागि चिकित्सकीय सिफारिस लिन स्वास्थ्य केन्द्र पुग्नु भएको थियो, तर त्यहाँ डाक्टर नहुँदा उहाँ रित्तै हात फर्कनु पर्यो।
परिचय पत्र बनाउन आएका हौँ, यहाँ डाक्टर रहेनछन्। नहुँदाखेरि हाम्रो पनि चेक जाँच भएन। अब त्यो केही गरिबन्दा हुन्छ भनेपछि हुने भयो, नत्र नहुने भयो सर। अब के गर्ने, हामी कहाँ त सबै समस्या छ सर। यो त भन्नुभयो दबाईको लागि भन्नुभयो, दबाई पानी मिल्दैन। कसै बेला भन्नुभयो हामी बिरामी आउनु पनि टाढा छ धेरै ठाउँ, अन्त मिल्दैन भनेपछि दबाई पानी पनि भन्नुभयो गर्नु धेरै गाह्रो छ सर। एक त सिफारिस बनाउने त्यो पनि समस्या छ।
स्वास्थ्य केन्द्रमा आवश्यक चिकित्सक नहुँदा बिरामीहरू सामान्य उपचारका लागि समेत घण्टौं हिँडेर जिल्ला सदरमुकाम वा अन्य स्थान पुग्न बाध्य भएका छन्। डाक्टर अभावकै कारण स्वास्थ्य केन्द्रमा रहेका उपकरणहरू समेत प्रयोगविहीन बनेका छन्। एक्सरे तथा हाडजोर्नी सम्बन्धी समस्या लिएर आउने बिरामीहरूको समेत उचित जाँच नपाएर फर्कनु परेको रातापानीकै मायादेवी ओट गुनासो गर्नुहुन्छ।
डाक्टर नभएको कारणले हाम्रो बिरामीहरू मलेरिया, टाइफाइड अनि हजुरको लडेको हात माचेको, पेट दुखेको अनि एक्सरे गर्ने डाक्टर नभएर धेरै हाम्रो अझै मुगु खत्याडको जनता अनि सारा हामी एकदम दुखीमा छौँ। स्थानीय सरकारले एकदम त्यो माग गरी डाक्टर मगाइदिएले हुन्थ्यो। खास हाम्रो पुइसो बाहिर अनि बाजुरामा जानुभन्दा एकदम हाम्रो जानलाई हजुरको भाडा लाग्छ 2500, बाजुरा आउने जाने गरेर 2500 भन्दा पनि अहिले 5000 लागिहाल्छ।
यसअघि स्वास्थ्य केन्द्रमा डाक्टर विकास धिताल काजमा खटिनु भएको थियो। उहाँको काज अवधि सकिएपछि हाल स्वास्थ्य केन्द्र डाक्टर विहीन बनेको हो। डाक्टर अभावका कारण टेलिमेडिसिन, एक्सरे जस्ता उपकरणहरू प्रयोगविहीन अवस्थामा छन्। स्थानीय चन्द्रबहादुर कार्की।
डाक्टर छैनन्, सामान भएर के काम, सामानको कामै भएन। छन् त छ, तर भएन डाक्टर, ठुलो डाक्टर नै आउँदैनन्, आए पनि अब कति कति गइहाल्छन्। त्यो भएर हामीले समस्या भन्ने त त्यो समस्या छ। अब त्यो गर्दा हामीले के गर्ने, अब बिरामी भएपछि उस्तो धनी त सुनि तल हिँड्न, अब यो धनी नभएका मान्छे गरिबलाई त अप्ठ्यारो छ। कोल्टी जाने पनि कोल्टी पनि हुने भयो कि कहीँ तल मात्रै जानु पर्यो। अब आफ्ना गाउँमा अब अस्पताल छ, तर त्यो छ र के गर्ने, डाक्टर छैनन्। त्यो भएर हामीले ठुलो समस्या छ।
हाल स्वास्थ्य केन्द्रमा दैनिक 20 देखि 30 जना बिरामी आउने गरेका छन्। गर्मी बढेसँगै रुगाखोकी, ज्वरो लगायतका बिरामी बढेका छन्। औषधि पर्याप्त भए पनि डाक्टर नहुँदा बिरामीहरू महँगो शुल्क तिरेर निजी मेडिकलमा उपचार गराउन बाध्य भएको गोकर्ण कार्कीको अनुभव छ।
यो त समस्या त अब स्वतः चाहिँ भइहाल्छ होइन। यो अब मान्छेलाई चाहिँ दैनिक होइन, अब एउटा के भन्छ यो मौसमी परिवर्तनको अवस्थामा भए पनि अनि अर्को चाहिँ जतिसुकै अवस्थामा भए पनि यो बिरामी चाहिँ आउँछ, आइसकेपछि अब चाहिँ जान्छन्, हेर्छन् होइन। अब चाहिँ छैन रे, डाक्टर चाहिँ छैन होइन। अब डाक्टर छ, उपकरण छैन, उपकरण छ होइन, डाक्टर छैन होइन। यस्तो अवस्थामा चाहिँ भनेपछि सेवाग्राहीहरू चाहिँ स्वतः चाहिँ मारमा शास्ति खेप्नुपर्ने स्थिति चाहिँ भइहाल्छ।
स्वास्थ्य केन्द्रका अनुसार सीमित स्रोत साधन र जनशक्तिले सबै बिरामीलाई प्रभावकारी सेवा दिन कठिन भइरहेको छ। डाक्टर अभाव भएकै झण्डै एक महिना बितिसकेको छ। डाक्टर अभाव भइरहेको बारे पालिका लगायत सरकारवाला निकायले जानकारी गराइसकेको स्वास्थ्य केन्द्रमा कार्यरत सिनियर अहेब नारायण कार्कीले बताउनुभयो।
अब हामीले पनि यहाँ स्वास्थ्य व्यवस्थापन समितिसँग अनुरोध गरेका छौँ, खत्तड गाउँपालिका प्रमुख प्रशासनिक अधिकृतज्यूसँग अनि खत्तड गाउँपालिका अध्यक्षज्यूसँग पनि उपाध्यक्षज्यूसँग पनि अनुरोध गरेका छौँ। डाक्टर खोजी भइरहेछ, त्यो यो दुर्गम हो होइन, अब डाक्टरहरू भने जस्तो कुरा आउनु पाइँदैन, डाक्टर नै पाउन पनि गाह्रो छ। दरबन्दी डाक्टर त अब लोकसेवाबाट आउने अलिक टाइम लाग्छ। अब करारमा नियुक्ति गर्ने कुराहरू पहल भइरहेछ, ठाउँ ठाउँ डाक्टरसँग कन्ट्याक्ट पनि भइरहेछ, त्यो छिटै समाधान हुन्छ होला।
रातापानी प्राथमिक स्वास्थ्य केन्द्रमा खत्याडका मात्र नभई छिमेकी जिल्ला बाजुरा र हुम्लाबाट समेत बिरामी आउने गरेका छन्, तर डाक्टर अभावका कारण उनीहरू पनि उपचारविहीन फर्कनु परेको छ। दुर्गम क्षेत्रका नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउन राज्यले दरबन्दी सहित स्वास्थ्य कर्मी खटाउनु पर्ने माग स्थानीयवासीले गरेका छन्। खड्क सुनार, CIN, रेडियो मुगु, मुगु गमगढी।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। उद्योगहरूद्वारा किसानलाई उन्नत जातको उखु खेती गर्न आग्रह।
अर्ली भेराइटीको उखु उत्पादन लगाउनको लागि यहाँ हाम्रा बिउको पनि व्यवस्था छ र बिउ किसानहरू सम्पर्क राखेर बिउ पनि यहाँ प्रोडक्सन गराइरहेका छौँ हामी।
विशेष सामग्री बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
क्लासिक टेकको वाइफाई 6 राउटर, नाम एक काम अनेक, शक्तिशाली 4 एन्टेनामा wide coverage, 5G strength, low latency र फास्ट स्पिड, सबै अस्त्रको शक्ति बोकेको 200 एमबिपिएस को इन्टरनेट अब 3 महिनाका लागि मात्र 3300 रुपैयाँमा, साथमा आईपीटीभी मात्र 250 प्रति महिना। बुकिङको लागि 9801004477। शर्तहरू लागू हुनेछन्। क्लासिक टेक, छोयो कि चल्यो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
देशकै प्रमुख उखु उत्पादन गर्ने सर्लाहीमा सञ्चालन रहेका 7वटा चिनी उद्योगहरूले अब रिजेक्टेड जातको उखु नकिन्ने घोषणा गरेका छन् र किसानहरूलाई उन्नत जातको उखु लगाउन आग्रह गरेका छन्।
देशकै धेरै उखु उत्पादन हुने क्षेत्रको रूपमा रहेको सर्लाही जिल्लामा मात्र 3 ठूला चिनी मिल सञ्चालनमा रहेका छन्। यसरी सञ्चालनमा रहेका चिनी मिलहरूले गत असोज महिनामै संयुक्त प्रेस विज्ञप्ति निकालेर उखु किसानलाई रिजेक्टेड जातका उखु नलगाउन आग्रह गरेका छन्। अन्नपूर्ण चिनी उद्योग धनकाउलका सञ्चालक शैलेन्द्र गुप्ता।
अर्ली भेराइटीको उखु उत्पादन लगाउनको लागि यहाँ हाम्रा बिउको पनि व्यवस्था छ र बिउ किसानहरू सम्पर्क राखेर बिउ पनि यहाँ प्रोडक्सन गराइरहेका छौँ हामी।
उनीहरूका अनुसार यस्ता उखुमा रोग बढी लाग्ने, उत्पादन कम हुने र चिनी निकाल्ने दर पनि न्यून हुने भएकाले किसान र उद्योग दुवैलाई घाटा हुने गरेको छ। पछिल्लो समय रिजेक्टेड जातलाई क्रमशः विस्थापित गर्दै उच्च उत्पादन र बढी चिनी दिने जातहरू विस्तार भइरहेका छन्। उन्नत जातको उखु खेती गर्दा उत्पादन बढ्नुका साथै किसानको आम्दानी पनि वृद्धि हुने उहाँको भनाइ छ।
उखुको लागि किसानहरूमा जागरुक गर्नुपर्ने कुरा के रहेछ भने अब भेराइटीका उखु लगायो भने मात्रै किसान पनि सर्भाइभ गर्ने र उद्योग पनि सर्भाइभ गर्ने अवस्था छ। विगतमा जनरल भेराइटी, रिजेक्टेड भेराइटीहरू कोल्याप्स हुँदै गइरहेका छन्, जुन कि त्यसमा रिकभरीहरू छैन र त्यसमा किसानलाई पनि लस छ र उद्योगलाई पनि लस छ। त्यसकारण म किसान भाइ साथीभाइहरूसँग के अनुरोध गर्न चाहन्छु भने अबका दिनमा भेराइटी उखु लगाएर गयो भने मात्रै हामीले व्यापार चाहिँ अगाडि बढाउन सक्छौँ, धान्न सक्छौँ।
किसानलाई प्रोत्साहन गर्न उद्योगले उन्नत जातको बिउ उपलब्ध गराइरहेका छन् भने नेपाल सरकार र स्थानीय तहले समेत विभिन्न सहयोगका कार्यक्रम सञ्चालन गरिरहेका छन्। विशेष गरी यी जातका उखुहरू लगाउन सकिन्छ, लालबन्दी नगर कृषि शाखा प्रमुख गोकर्ण पौडेल भन्नुहुन्छ।
पहिलेको तुलनामा यो अहिले नयाँ जातको जुन सिफारिस गरेर किसानले रोपेको छ, यसमा चाहिँ उखुको रस बढी आउने, वेट बढी आउने, पहिलेको तुलनामा उत्पादन भन्दा अहिलेको नयाँ तुलनामा चाहिँ लगभग 1.5 गुणा यसको उत्पादन बढी दिने भयो।
यद्यपि चुनौतीहरू अझै बाँकी छन्। सबै किसानले सजिलै उन्नत बिउ पाउन सकिरहेका छैनन्। केही किसानमा पुरानो बानी परिवर्तन गर्ने हिचकिटाह पनि देखिन्छ। साथै प्राविधिक ज्ञानको अभावले पनि अपेक्षित उत्पादन लिन कठिनाई भइरहेको छ। तर हरियो नगरपालिकाका नगर प्रमुख रमेश बुढाथोकीले किसानलाई अनुदान, बिउ र प्राविधिक सहयोग उपलब्ध गराइरहेको जानकारी दिनुभयो।
हरियो नगरपालिकाले उखु उत्पादन गरेका किसानहरूलाई दुईजना किसानलाई हामीले मिठा उत्पादन गर्ने मिठा मिल चाहिँ स्थापना गर्न सहयोग गरेका छौँ। हरियो नगरपालिकाबाट दुईजनाले सञ्चालनमा ल्याउनु भएको छ मिठा उत्पादन गरेर त्यो चाहिँ खान योग्य राम्रो मिठाहरू मान्छेले, स्थानीयवासीहरूले, बाहिरका मान्छेले प्रयोग गरिरहेछन्। एउटा अर्को कुरा, हामीले सिँचाइको सुविधा उपलब्ध गराउँदाखेरि उखु किसानले पनि लगेर गाडीको सिँचाइको समर्सेलबाट पानी पटाउने कामहरू गरेका छन्। अर्को कुरा, हाम्रो हरियनमा हामीले करिब करिब बाटो चाहिँ सबै बाटोहरू बनाइसक्यौँ। त्यसो हुँदाखेरि उखु किसानलाई हिजोको अवस्थामा बाटोमा टायर फस्ने, ट्र्याक्टर फस्ने त्यस्तो समस्याबाट किसानहरू चाहिँ मुक्त।
सर्लाहीमा मात्र 10,000 हेक्टर क्षेत्रमा उखु खेती हुँदै आएको छ। यहाँबाट वार्षिक करिब 65 लाख क्विन्टल उखु उत्पादन भई 48,000 क्विन्टल चिनी उत्पादन हुने गरेको छ। उखु खेतीको दिगो विकासका लागि किसान, उद्योग र सरकारबीच सहकार्य अझ आवश्यक देखिन्छ। प्रकाश मैनाली, सीआईएन, सामुदायिक रेडियो एकता, लालबन्दी, सर्लाही।
मध्य पहाडी क्षेत्रमा पनि उखुको राम्रो उत्पादन हुन थालेको छ। कस्तो भूभाग र हावापानीमा उखु राम्रो हुन्छ? शङ्खरापुरको ढकाल गाउँका किसान बद्रीप्रसाद ढकालसँग हामीले सोधेका छौं।
समग्र सुरुवात गर्दाखेरि हामीहरूको यहाँ उखु खेती लाग्छ भन्ने चाहिँ हामीलाई थोर थोरै अलिअलि लगाएको कारणले अलिअलि थाहा भयो। त्यो भइसकेपछि मैले प्राविधिक लिएर आएर देखाएँ, यो भूगोलमा उखु खेती व्यवसाय रूपले गर्दा के हुन्छ भनेर सल्लाह लिँदाखेरि उहाँले 800 देखि 1200 को हाइटमा हिमाली भेगमा उखु खेती हुन्छ भनेर मलाई सल्लाह दिनुभयो। त्यो अनुसारको यहाँ 1000 मिटरको हाराहारीमा यो हाइट छ, यो हाइटमा चाहिँ ठिक छ, यो भूगोल चाहिँ ठिक छ भन्ने हो। यो चाहिँ बिहानदेखि बेलुकासम्म घाम लाग्ने पारिलो ठाउँमा उखु राम्रो हुन्छ भन्ने गरी सल्लाह दिनुभयो। त्यो अनुसारको यो भूगोल ठिकै लाग्यो र यो जग्गा लिजमा लिएर सुरुवात गर्ने गरियो। गरेपछि हामीलाई चाहिँ समग्र रूपले जति हुनपर्ने थियो त्यो एकचोटि हाम्रो खेतीमा अलिअलि पतेरो भन्ने रोग देखा पर्यो र अनि मैले प्राविधिक लिएर आएर देखाएँ, हाम्रो चाहिँ खेतीमा यस्तो यस्तो भयो, यो चाहिँ के छ उपाय भने चाहिँ उहाँले एउटा औषधि यो छर्किनुहोस् भन्नुभयो। त्यो एकचोटि हामीले छर्किएपछि पतेरोको पनि समस्या समाधान भयो।
त्यो पतेरो भन्ने कुन महिनामा लाग्छ?
यो असौज महिनामा लाग्दो रहेछ। त्यो पतेरो भन्ने रोग चाहिँ असौज महिनामा चाहिँ लाग्दो रहेछ र प्राविधिक लिएर आएर एकचोटि औषधि राखेपछि पतेरोको त्यो कीटाणु हुँदो रहेछ, त्यो चाहिँ मर्दो रहेछ। त्यसपछि केही पनि भएको छैन।
अहिले देशका पहाडी र हिमाली जिल्लाका केही स्थानमा मेघ गर्जन र चट्याङसहित पानी परिरहेको छ। सभामुख डीपी अर्यालले संसदलाई प्रभावकारी उत्तरदायी बनाउने बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकले 3 अध्यादेश सर्वसम्मतिले स्वीकृत गरेको छ। नेकपा एमालेका सांसद लीला कुमारी भण्डारी राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। पोखराको फेवातालको 4 किल्लाभित्रको जग्गाको स्थिति यकिन गर्न 5 सदस्यीय छानबिन समिति गठन भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिक तथा कर्मचारीलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक दिन निर्देशन दिएको छ।